हेलो, नमस्कार।
हेलो, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
अर्घाखाँचीदेखि।
अर्घाखाँचीबाट। आज कसको बारेमा जिज्ञासा छन् तपाईँलाई?
दाइको बारे।
विवाहको र विशेष गरेर उहाँको कार्यक्षेत्रहरूको पनि जिज्ञासा रह्यो। हुन्छ, हामी जानकारी गराउनेछौँ, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला।
हस्।
सप्तम भावमा राहु, बुध, शुक्र बसेको हुनाले यसले प्रेमजी विवाहको पनि सम्भावना चाहिँ देखाउँछ, नदेखाउने होइन। तर अलि अन्तर्मुखी हुनुहुन्छ उहाँ, सानसानो कुराले पनि बढी शङ्कालु बनिदिनुहुन्छ। चन्द्रमा पनि निचो छ, त्यस कारणले अलिकति यसले पनि समस्या पार्छ भन्छ। विवाह गर्दा जुराएर गर्नुपर्छ। अनुकूल जीवनसाथी पाउनुहुनेछ उहाँले। विद्या बुद्धिका प्रभावहरू अलिकति ढिला होलान् पढाइहरू, त्यसलाई पढाइका लागि ठिकै छन्, मध्यम किसिमको नै पढाइ देखिन्छ। भाग्यभावको मालिक बुध यस कुण्डलीमा आएर सप्तम भावमा आएर बसेको छ। जुराएर गर्नु भने बिहापछिको समय दाइको कार्यक्षेत्रको हिसाबले अलि सबल र सहज हुने देखिन्छ, नत्र भने लग्नेश ग्रह कमजोर भइसकेपछि व्यक्ति अगाडि बढ्नै सक्दैन। सबै कुरा भएर पनि किन अगाडि बढ्न सकेको छैन, त्यस्तो कुराका अवस्थाहरू हुन्छन्।